आजको वचनको शीर्षक, "This year is for Jesus" है। यो वर्ष चाहिँ येशूको नाम। म तपाईँहरूलाई पनि यही उत्साह दिन्छु, प्रभु, यो वर्ष चाहिँ तपाईँको नाम। अहिले संसारमा धेरै कुराहरू भइरहेको छ। झन्डै झन्डै थर्ड वर्ल्ड वार होला कि होला कि जस्तो हुन्छ कहिलेकाहीँ। याद गर्नुभएको छ? कतिलाई रेसिडेन्स, कसैलाई सिटिजनसिप, कसैलाई वर्क भिजा, कसैलाई नयाँ जब, नयाँ जब हो भने घर, बिहे गरेको छैन भने श्रीमती चाहियो, होइन? पार्टी प्यालेस कहाँ गर्ने हो, कति हामीले प्लान्सहरू बनाइरहेको हुन्छ। तर हामीसँग समय नै छैन भने हामी केही पनि गर्न सक्दैनौँ। संसारको समय चाहिँ अहिले विकराल छ। नेपाल देशमा चुनाव हुँदैछ, न्युजिल्यान्ड देशमा पनि यही वर्षमा चुनाव हुन्छ है, इलेक्सनको साल। जो कुर्सीमा आयो, पोलिसी त्यही अनुसार चेन्ज हुन्छ, whether it's New Zealand, America, Europe. प्रार्थनामा चाहिँ समय बिताइराख्नुहोस्, प्रार्थनामा चाहिँ समय बिताइराख्नुहोस्। म तपाईँलाई घरिघरि भन्छु, प्रभुको उपस्थितिमा जति तपाईँ रहनुहुन्छ, तपाईँ प्रभुको हृदयको कुरा त्यति नै बढी जान्नुहुन्छ। उहाँको हृदयको कुरा जान्नु जस्तो राम्रो त अरू के हुनसक्छ? यूहन्ना 7:37 र 38। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले यसो भन्नुभयो, "यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्।" संसारमा धेरै कम व्यक्तिहरू हुन्छ जसले चाहिँ त्यत्तिकै welcome गर्छ। तपाईँलाई मैले बार बार भन्ने गर्छु, क्रिस्चियनिटी चाहिँ संसारको सबैभन्दा उल्टा धर्म है। अब इन अ रिलिजियस कन्टेक्समा भन्ने हो भने जो रिलिजियस प्रेस्टिजियस पर्सनालिटी हुन्छ, उसैले चाहिँ झन् सेवा गर्नुपर्ने। अरूमा चाहिँ सेवा खाइ गर्छ, क्रिस्टमा चाहिँ हामी सेवकाई गर्छौँ। मलाई थाहा छैन तपाईँहरू कसरी प्रार्थना गर्नुहुन्छ, तर हाम्रो जीवनमा जसले खराबी गर्छ नि, उसको लागि पनि प्रार्थना गर्नु। यो चाहिँ बाइबलले भन्छ है, च्यालेन्जिङ कुरा। Christianity is not simple, not easy, but I can do all thing through Christ. है, म क्रिस्टको बदौलत चाहिँ सबै कुरा गर्न सक्छु। अनि यो 2026मा पनि मलाई थाहा छैन तपाईँहरूलाई के के अगुवाई भइरहेको छ, के के बोलावट भइरहेको छ, तर प्रभुको लागि, प्रभु, म चाहिँ उभिन तयार छु। परमेश्वरले खडा गर्नुहुन्छ। इनर्जी, स्ट्रेन्थ, तपाईँलाई चाहिने हरेक कुरा चाहिँ उहाँले जुटाउन सक्नुहुन्छ। फेरि पनि प्रभु येशूको है यो वचनले, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। The beauty about Jesus Christ is, तपाईँलाई कुनै चिज प्रभुले दिनुभयो भने चाहिँ you not only get it for yourself. उहाँले कसरी दिनुहुन्छ भन्दाखेरि तपाईँलाई यसरी दिनुहुन्छ कि तपाईँलाई खानी जस्तो बनाइदिनुहुन्छ। त्यो चिज चाहिँ तपाईँले अरूलाई पनि दिन सक्ने तपाईँलाई बनाइदिन्छ। त्यो चिज चाहिँ आज वचनमा हामी हेर्नेछौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। मकहाँ आउनु र पिउनु भन्दाखेरि खाएको चिज र पिएको चिज कहाँ जान्छ? फोक्सोमा, मुटुमा, मृगौलामा, कहाँ जान्छ? पेटमा जान्छ नि है। तपाईँले किङ जेम्स भर्जनमा यही वचन पढ्नुभयो भने 38को वचनले के भन्छ भन्दाखेरि, यो चाहिँ मैले न्यू किङ जेम्सबाट लिएर आएको, तर किङ जेम्स भर्जन तपाईँले जुन पुरानो बाइबल ट्रान्सलेसनमा हेर्नुभयो भने, "He who believes in me, as the scriptures have said, out of his heart." यो आउट अफ his heart भनेको ठाउँमा चाहिँ आउट अफ his बेली भनेको छ है। Will flow rivers living water, rivers of living water. हेर्नुहोस् है, पहिलो वचनमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, कोही तिर्खाएको छ भने, तपाईँ कति बेला तिर्खाउनुहुन्छ थाहा छ? When you start dehydrating. जब तपाईँलाई पानीको अभाव हुन्छ नि शरीरमा, तपाईँ तिर्खाउन थाल्नुहुन्छ। हो, काममा बेसी बस्यो भने तपाईँलाई पानीको तिर्खा लाग्छ। तपाईँ एकदम स्याहाँ स्याहाँ दिनभरि काम गर्नुभएको छ भने तपाईँ पानी खोज्न थाल्नुहुन्छ। तिर्खाएको व्यक्तिलाई जब क्रिस्टले पिलाउनुहुन्छ नि, उहाँले के बनाइन्छ? तपाईँलाई नै नदी बनाइदिनुहुन्छ। मुहान चाहिँ उहाँ हुनुहुन्छ, तर बग्ने कुरा चाहिँ तपाईँ र मलाई माध्यम बनाइदिनुहुन्छ। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। Wow. This is Jesus, our Lord and Savior. उहाँ चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। 2026 चाहिँ उहाँको नाम। 2 कोरिन्थी 9:8ले भन्दछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। He is capable, he is able, है, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
है। उहाँको काम हेर्नुहोस् है, उहाँको काम गर्ने तरिका। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। दिइसकेको भन्ने कुरा होइन, He is able to give है। कुनै चिज लिनको लागि चाहिँ कहाँ जानु पर्यो? भएको व्यक्तिको अगाडि जानु पर्यो। निरन्तर प्रार्थना गर्नु। म फेरि पनि दोहोऱ्याउँदछु, आशिष भनेको आर्थिक कुरा, पैसा मात्रै होइन। आशिष र अभिषेक भनेको चाहिँ आत्मिकी कुरा पनि त्यति नै जरुरी छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। फर्स्ट कुरा उहाँले के भन्नुभयो? उहाँ क्यापेबल हुनुहुन्छ। जुन भन्न खोज्नुभएको उहाँले सेकेन्ड लाइनमै हरफमै उहाँले के भन्नुभयो भन्दा, ताकि तिमीहरूसँग हरेक चिज चाहिँ प्रशस्त होस्। प्रशस्तताको परमेश्वरले तपाईँलाई दिएपछि तपाईँसँग प्रशस्त हुन्छ। Sentence doesn't end there. उहाँले के भन्नुभयो त्यसपछि? असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। Source is telling you कि म तिमीलाई यसरी दिन्छु कि तिमी आफै पनि सोर्स बन्न सकोस्। जब उहाँले तृष्णा भएको मान्छेलाई पानी पिलाउनु भयो नि, उहाँले नदी बगाइदिनु भयो। उहाँसँग जे चिज छ नि त्यो चिज दिँदा पनि तपाईँ दिन सक्ने उहाँले बनाइदिनुहुन्छ। तपाईँसँग प्रशस्त छ भने तपाईँलाई दिनलाई के गाह्रो हुँदैन। I'm not preaching about prosperous gospel. I'm preaching about Christ. है, तपाईँ र म धर्मी भएर क्रिस्ट क्रुसमा मर्नु भएको होइन। He died while we are still sinners. त्यो प्रभुको चाहिँ हिसाब किताब गर्ने तरिका धेरै फरक छ। मलाई थाहा छैन तपाईँहरूले यो छुट्टीको समयमा बाइबल कति पढ्नुभयो। Summer is beautiful, but a son of God is best. है, and he is word. म तपाईँहरूलाई यही उत्साह दिन्छु, वचन चाहिँ पढ्नुहोस्, वचन चाहिँ पढ्नुहोस्, वचनमा डुबुल्की मारिराख्नुहोस्। 10 मिनट लाग्छ, 15 मिनट लाग्छ एउटा च्याप्टर सिध्याउनुको लागि। वचन चाहिँ पढ्नुहोस्, नत्र तपाईँ र मलाई चाहिँ दन्ते कथा पनि दोष लाग्छ। जब तपाईँ वचन पढ्दै जानुहुन्छ नि, तपाईँको गाह्रो समयमा पनि, तपाईँको सजिलो समयमा पनि तपाईँले ढाडस पाउनुहुन्छ, किनकि लेखककार तपाईँसँगै बसेर केही सिकाउँदै हुनुहुन्छ। है, It's good to hear from the preacher, but it's great to hear from the writer, and he is the one. त्यही भएर पढ्नुहोस्, बाइबल चाहिँ पढ्नुहोस्। अघि हाम्रो सान्त्वनाले दिएको कस्तो राम्रो है, डिक्सनरी बोकेर त word you can get lot of word meanings, तर हाम्रो लाइफलाई मिनिङफुल बनाउन सक्नुहुने चाहिँ बाइबल मात्र भेट्न सक्छ। त्यही भएर बाइबल चाहिँ पढ्नुहोस्। तपाईँ कति बिजी हुनुहुन्छ भनेर मलाई नभन्नुहोस्। मैले भने नि, जब हाम्रो समय बित्छ नि, त्यही चियानमा बस्ने समय त्यो फुर्सदै फुर्सद। We all are busy. तर 10 मिनट त परमेश्वरलाई निकाल्नुहोस्। स्टार्ट चाहिँ त्यो 10 मिनटबाट गर्नुहोस् क्या। म तपाईँलाई पुरै बाइबल स्कुल गएर डक्टरेट गर्नु, पिएचडी गर्नु, डिप्लोमा गर्नु, वाइएम गर्नु, यो गर्नु, त्यो गर्नु भनेको होइन। Begin with reading Bible. हामीले अस्ति रङ घरमा रङ लगाएको थियो क्या, गाडीमा पनि परेछ। रङ लगाएर तपाईँलाई हातमा रङ नपरेको कहिले देख्नुभएको छ पेन्टर? एकचोटि यो रङलाई छोएर त हेर्नुहोस्, तपाईँ यस्तै रङ्गित हुन्छ। डुबुल्की मार्नुहोस्। तपाईँ संसार जित्न सक्नुहुन्छ, तर संसार जित्नेसँग चाहिँ तपाईँ नजिक हुन सक्नुहुन्न जबसम्म तपाईँ उसको किताब पढ्नुहुन्न। त्यो चिज चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू कपाल हुनुहुन्छ भने त झन् सँगै बसेर पढ्नु, एउटा च्याप्टर त हो, आज एउटाले पढ्नुहोस्, भोलि अर्कोले पढ्नुहोस्। अझ बच्चाहरू छ भने पनि बच्चाहरूको साथमा पढ्नुहोस्। बच्चाहरूको साथमा पढ्न सक्नुहुन्न भने कमसेकम तपाईँ आफै भयो भने 10 मिनट त तपाईँ समय दिन्न। He wants to talk to you. He made 2025, 2026, he got a plan. We can plan, but he can accomplish it. है, हामी चाहिँ बनाउन सक्छौँ। अब पढाइ त सिद्धो छ नि, मैले जानेको छु, रेसिडेन्स त होस् मैले जानेको छु, सिटिजन त होस् मैले जानेको छु, केही जानेको छैन, केही जानेको छैन। We are learning every day, but the master is willing to teach you every day. है, त्यो मास्टरको अगाडि चाहिँ जहिले पनि जानुहोस्।
प्रभु मलाई आज चाहिँ के बोल्नुहोस्, मलाई सिकाउनुहोस्। अनि अघि सान्त्वनाले भन्दै थियो, पढ्नु आउँदैन भने पनि there are lot of apps, तपाईँ प्ले गरेर सुन्न सक्नुहुन्छ। कस्तो युगमा चाहिँ तपाईँ र मलाई परमेश्वरले जन्माउनु भएको छ। त्यही भएर चाहिँ वचन चाहिँ सुन्नुहोस् है, एउटा च्याप्टर हो पनि सुन्नुहोस्, भ्याइन्छ भने दुई चारवटा च्याप्टर खाइदिनुहोस्। तपाईँले जति बुझ्दै जानुहुन्छ नि तपाईँको विश्वासको मात्रा त्यति नै बढ्दै आउँछ। जब तपाईँ जेनेसिसदेखि रेभलेसनसम्म जानुहुन्छ नि, तपाईँले के देख्नुहुन्छ भन्दा परमेश्वर चाहिँ कति भलो, कति प्रेमिलो। If you can do it here, you can do it today, you can do it in my life as well. त्यही भएर चाहिँ म तपाईँहरूलाई सधैँ झकझकाउँछु। मैले धेरै कुरा जानेर मैले प्रभु भोजको बारेमा बोल्नु अरे, ब्याप्टिजमको बारेमा बोल्नु अरे, होइन, जेनेसिसमा के लेखेको छ भन्ने बारेमा बोल्नु अरे, तर जबसम्म म उसँग जोडिँदैन मैले केही बोलेको थिएन। उसँग जोडिँदाखेरि चाहिँ तपाईँ र मैले धेरै कुरा सिक्छौँ। We can see lot of people are wrong, but he will teach you all the time how to live right. त्यो कुरा चाहिँ बाइबलले सिकाउँछ हामीलाई। त्यही भएर मैले यो सोध्न खोजेको होइन कि तपाईँको छुट्टी कसरी दियो होला। हामीले सबैभन्दा लामो छुट्टी योपालि दियो, तर एक दिन पनि घुम्न गएन। तर पनि परमेश्वरलाई महिमा भएको होस्। किन भन्दाखेरि परमेश्वरको नजिक रहनु जस्तो राम्रो चाहिँ अरू केही छैन। जब उहाँ नजिक आउनुभयो नि, 12 वर्षसम्म रगत बग्ने स्त्री के भयो? निको भयो। जब उहाँ नजिक आउनुभयो नि, लाजरस उठ्यो। उहाँको नजिक जानुहोस्। कति मरेको योजनाहरू होला, उहाँले रेजुरेक्ट गरिदिनुहुन्छ है। उहाँको नजिक जानुहोस्, because उहाँ चाहिँ सनातनको रेजुरेक्ट गड हुनुहुन्छ। आमेन। अनि उहाँले के भन्नुभयो भन्दा हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। असल काम के हो? सब हामीलाई लाग्छ होला बिरामीलाई यस्तो बिरामी रहेछ ल पैसा दिउँ न, फलाना ठाउँ इनार खन्नु रहेछ पैसा दिउँ न। I don't know whether it's good or bad, तर उहाँको अगाडि जाँदाखेरि चाहिँ उहाँले हृदयमा शान्ति पारेर तपाईँ गएर काम गर्नुहुन्छ। जब हृदयमा शान्ति भएर तपाईँ काम गर्नुहुन्छ नि, that is right, किनकि उहाँ शान्तिको राजा हुनुहुन्छ। अनि त्यो शान्तिको राजाले चाहिँ के भन्नुभएको छ? तपाईँ र मेरो जीवनमा शान्ति खनाउनु भएको छ। म तिमीहरूलाई संसारको जस्तो होइन, मेरो शान्ति दिन्छु। शान्ति भएको हृदयले चाहिँ के गर्छ? डिसिजन राइट गर्न सक्छ। शान्ति नभएको हृदयले चाहिँ गरेको छ हरेक डिसिजन चाहिँ के हुन्छ? It might be right, it might not be wrong. Most of the time चाहिँ हामी अर्कोपट्टि खसिरहेको हुन्छौँ। त्यही भएर शान्तिको राजकुमारको अगाडि चाहिँ गइराख्नु चाखेर है, उहाँको एउटा छुवाइले चाहिँ तपाईँ र मेरो जीवनको परिभाषा नै बेग्लै हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई निडर हुन्छ। 2026 चाहिँ हिन्दीमा भन्दाखेरि चाहिँ के हुन्छ? ये साल येशू के नाम। त्यति बेला चाहिँ हामीले भन्न सक्छौँ, किन भन्दाखेरि यो विश्वास योग्य वचनले चाहिँ मेरो विश्वासलाई बलियो बनाउँदैछ। त्यही भएर दिन सक्नुहुने परमेश्वरको साथमा रहनुहोस्। जसरी दिनुहुन्छ त्यसरी नै तपाईँ र मलाई दिनको लागि पनि तयार गर्न सक्नुहुन्छ उहाँ है। कोही कोहीसँग त थुप्रै हुन्छ। मैले धन र सम्पत्तिको मात्र कुरा गरेको होइन, समयको पनि कुरा गरेको। थुप्रै हुन्छ मान्छेसँग, त्यो दिन सकिरहेको हुँदैन। त्यो हृदयमा पनि काम गर्ने चाहिँ हाम्रो प्रभु परमेश्वर हो। एफिसी 1:3, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँहरूलाई को कोलाई विश्वास लाग्छ? जुन दिन तपाईँले ग्रहण गर्नुभयो नि, पवित्र आत्मा चाहिँ त्यो दिनमा तपाईँको जीवनमा वास गरेको छ। किन भन्दाखेरि do you want to activate it or not, it's in your hand. परमेश्वरले बोलिराख्नु भएको हुन्छ, यो काम चाहिँ नगर है, यसका नजा है, यो चिज चाहिँ नखा है, यो चिज चाहिँ नखेल है, यो ठाउँमा चाहिँ नगर है। परमेश्वरले टाइम टाइममा हामीलाई भनिरहेको हुन्छ, तैँले जे गरिरहेको छौ यो चिज चाहिँ नगर है। त्यो चाहिँ पवित्र आत्मा हो परमेश्वरको उपस्थितिमा। परमेश्वर बोल्दै हुनुहुन्छ, तर त्यो चिजलाई मान्ने नमान्ने चाहिँ मलाई अधिकार दिनुभएको छ है। बाइबल पनि हामीलाई तिनवटा तत्त्वको कुरा गर्छ। के के गर्छ? शरीर, प्राण र आत्मा। मैले यो बिहान पनि एउटा इक्जाम्पल दिएको थिएँ। मलाई त्यो कुर्सी हेर्नुको लागि म कुर्सीमा हेरेर म कुर्सीलाई हेर्न सक्छु कि म अलिक पर आएर मैले कुर्सीलाई हेर्न सक्छु? म अलिकति यता आएर अनि मैले कुर्सीलाई राम्रोसित हेर्न सक्छु। जो मान्छे चन्द्रमामा जान्छ नि, चन्द्रमामा गएको मान्छेले पृथ्वीलाई हेर्न सक्छ कि पृथ्वीमा भएको मान्छेले पृथ्वीलाई हेर्न सक्छ? चन्द्रमामा पुगेको हेर्न सक्छ है।
कारण किन भन्दाखेरि ऊ अर्को साइडमा, अर्को पक्षमा बसेर चाहिँ निहाल्ने ठाउँमा निहाल्दैछ। कहिलेकाहीँ हाम्रो शरीर र प्राणलाई एकातिर राखेर हामी आत्मातिर आउनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो शरीर र प्राणमा के कमजोरी छ, हामी त्यसको निम्ति चाहिँ अगुवाई माग्न सक्छौँ। हामी जहिले पनि शरीरमै बस्यो भने I want this, I need this, यो मेरो, यो मेरो, यो पनि मलाई चाहिएको छ, यो पनि मेरो, यो मेरो प्लान हो, यो मेरो यस्तो हो, यो मेरो ढिस्काने हो। कहिलेकाहीँ तपाईँ आत्मामा आउनुहोस् न, अनि तपाईँले के भन्नुहुन्छ? हे मेरो प्राण, ढाडस गर। त्यो गर्नुको लागि चाहिँ परमेश्वरको वचनमा जानुपर्छ। मैले भने जहिले पनि you can talk good things, but you can only talk godly things through God's word. Amen. एफिसी 1:3 यसो भन्दछ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको प्रशंसा होस्। यो दिएको आशिषहरूले चाहिँ आत्मिकी तपाईँ र मलाई दिएको आशिषले चाहिँ के हुनुपर्ने रे? यो चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा हुनुपर्छ। उहाँले आफ्नो प्रशंसाको खातिर चाहिँ दिनुभएको छ र उहाँलाई हामीले त्यसरी नै फिर्ता दिन्छौँ है। It is not to get boosted, but it is to be blessing to men है। हामी घमण्ड हुनको लागि होइन कि परमेश्वरमा जसले घामलाई पनि प्रकाश दिनुहुन्छ नि, त्यो परमेश्वरलाई महिमा दिनु। हामीले पाएको अभिषेक आशिषले चाहे तपाईँसँग पैसा होस्, चाहे तपाईँसँग सिप होस्, चाहे तपाईँ गाउनुहुन्छ, चाहे तपाईँ बजाउनुहुन्छ, चाहे तपाईँ बोल्नुहुन्छ, जेसुकै गर्नु न, म प्रभुको लागि गर्छु, किनकि यो प्रभुबाट म कहाँ आएको, प्रभुबाट आएको चिजलाई नै हामीले प्रभुमा के गर्दैछौँ? अर्पण गर्दैछौँ। किनकि अब म होइन, ख्रीष्ट जिउनुहुन्छ। ख्रीष्टले के गर्नुहुन्छ? परमेश्वरको सधैँ महिमा गर्नुहुन्छ। This is you to activate it. Not because you are able or you got abilities. Lord, I don't know whether I have ability or not, but I have committed. I am available for you. यो एबिलिटी भन्नेले पनि कहिलेकाहीँ मान्छेलाई टाउकोसम्म चढाइन्छ। म एक दिन त नजाउँ, हेर्छु कसरी चलाउँदो रहेछ, कसरी के गर्दो रहेछ। ओभर एबिलिटीले चाहिँ के गर्छ? प्राउड लिएर आउँछ। ल, मलाई त केही पनि आउँदैन, तर म उभिनेछु। That's your availability. Because he is able, when we surrender our unable, he can unable because he is able. उहाँ चाहिँ एबल हुनुहुन्छ। He can do it. जब हामी उहाँमा समर्पण गर्छौँ, अनेबल भएको मान्छेलाई पनि उहाँले के गर्नुहुन्छ? अनएबल गरिदिनुहुन्छ है। So it's not UNABLE, it's ONABLE, because he can do it and he is willing है। मागेको वा चित्त आएको भन्दा पनि बढ्ता चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हामी एफिसी 3:20मा जानेछौँ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको सम्पत्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो वचनले के भन्दैछ भन्दाखेरि हाम्रो परमेश्वर जसलाई हामी प्रभु परमेश्वर भन्दछौँ, he is able to do anything. तपाईँहरूले गाडी बिग्रियो भने के गर्नुहुन्छ? सबै आफै बनाउनुहुन्छ? कसकोमा लानुहुन्छ? एबल मिस्त्री कहाँ लानुहुन्छ? एबल मिस्त्री भनेको चाहिँ जानेको मिस्त्री कहाँ है, बनाउनु जान्ने कारखानामा लानुहुन्छ नि होइन, कार मेकानिक्सकोमा लिएर जानुहुन्छ नि त। He doesn't only fix you, he will transform you. Fix त टालटुल पारेर बनाएको हुन्छ। हाम्रो नेपालमा चाहिँ के भन्छ? जुगाड है, जुगाड धेरै हुन्छ नेपालमा, देशै जुगाड भइसक्यो अब त। तर ट्रान्सफर्म चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। You might look same, but he can transform you inside out. त्यो चाहिँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ, because his way of working is different. है, उहाँको प्याटर्न नै फरक छ। जब हामी सरेन्डर गर्छौँ नि, surrendering is not your weakness, it's the strength in Christ. होइन, धेरैले सरेन्डर गर्न सक्दैन। प्रभु यो एउटा बानी चाहिँ हटाइदेऊ न, एकचोटि भनेर त हेर्नुहोस्, तपाईँको त्यो खराब बानीलाई पनि उहाँले हटाइदिनुहुन्छ। प्रभु मैले सकिनँ, तर तपाईँ सक्नुहुन्छ, I just want to surrender. 2026 चाहिँ यस्तो साल होस्, ख्रीष्टको महिमा होस् तपाईँ र मेरो जीवनबाट, शरीरबाट, आत्माबाट, हाम्रो हरेक दिनको दिनचर्याबाट। उहाँले now to him who is able to do exceedingly Abundantly above all that we ask or think, according to the power that works in us. कति खतरा वर्ड्सहरू त, भयङ्कर छ नि है। If he can work, then why won't we go in front of him? उहाँको वचन मात्रै भएर चाहिँ म तपाईँलाई पढ्नु भन्ने कारण थियो। He is able. हरेक दिन पढ्नुहोस् 10 मिनट, मेरो हम्बल रिक्वेस्ट। कहाँ 10, 80, 11 मिनट लाग्यो भने चाहिँ सरी, त्यो 1 मिनट चाहिँ मेरो लागि। तर 10 मिनट 11 मिनटमा तपाईँ खरेर पढ्नुहुन्छ नि, तपाईँले सिद्धाउनुहुन्छ। अनि यसरी जहाँ मन लाग्यो त्यसरी पनि नपढ्नुहोस्, गो थ्रु है, ताकि तपाईँले पुरै बाइबल बुझ्नुहोस्। बुझिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ वचनलाई चाहिँ के गर्न सक्नुहुन्छ, जोड्न थाल्नुहुन्छ। याकुब 1:17 र 18, याकुबको दुईटा मिनिङ हुन्छ, जेम्स पनि याकुब नै हुन्छ, याकुब जेकब पनि हुन्छ। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। यहाँ हामी पज गरौँ। प्रभुलाई महिमा भएको होस्। हेर्नुहोस्, मानिस चाहिँ कस्तो हुन्छ, सबै त होइन, प्रायः कस्तो हुन्छ, 5 वर्ष अगाडि जोसँग एकदम मिलेको थियो नि, यो my best buddy भनेको हुन्छ नि, आज तपाईँसँग त्यो रिलेसन कस्तो छ तपाईँलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन। भोलि त्यो मान्छेसँग अर्को कस्तो हुन्छ, त्यो मान्छेसँगको रिलेसनसिप तपाईँलाई थाहा छैन। अरे मानिस चाहिँ चेन्ज भइरहेको छ समयअनुसार। यसले मलाई यति पनि दिएन, यसले मलाई यति पनि गरिदिएन, यसलाई चाहिँ गर्ने, यसले चाहिँ मलाई नगर्ने। We have high expectation. प्रभुलाई महिमा भएको होस्, उहाँले केही पनि एक्सपेक्ट गर्नुहुन्न जसको तपाईँ पुस्तक पढ्नुहुन्छ, त्यसलाई बाइबल भन्छ। एक्सपेक्ट नगरेकोहरूलाई पनि उहाँ अनएक्सपेक्टेड ब्लेसिङ गरिदिन सक्नुहुन्छ। 18मा उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि उहाँले उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। सृष्टिको अगौटे फल, फर्स्ट फ्रुट जस्तो हामी बन्न सकौँ। Not for our own selfishness है, तर परमेश्वरको महिमाको लागि, उहाँ झल्किने जीवन पाउनुको लागि। मैले अघि पनि भने, not to boast but to be a blessing. हामी रिजर्भर बन्नुको लागि होइन, रिभर बन्नुको लागि। हामी फ्लो भइराख्न सकौँ त्यो दिएको आशिषले, त्यो अभिषेकले। तपाईँसँग जे सिप छ नि, त्यो सिप चाहिँ परमेश्वरलाई दिनुहोस्। ए मलाई यो आउँदैन, मलाई यो आउँदैन, तर केही न केही त आउँछ नि तपाईँलाई। त्यो केही न केही चाहिँ प्रभु तपाईँले चाहिँ मलाई के राखिदिनु भएको छ, त्यसको लागि चाहिँ म तयार। उहाँको राज्यको खोजी गर, बाँकी सबै थोक थपिनेछ। If he say, he can do it, and he doesn't lie. किनकि उहाँको अर्को नाउँ चाहिँ सत्य हो, उहाँलाई झुट बोल्न आउँदैन। भजन सङ्ग्रह 65:11, यो 2026 तपाईँ र मेरो लागि, बाटो सत्य र जीवन चर्च मण्डली परिवारको लागि यो वचन। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छ। आमेन। You crown the year with your goodness and your path drips with abundance. Amen. प्रभुलाई महिमा भएको होस्। 2026 चाहिँ त्यस्तो होस् तपाईँको। तर मैले अघि भने चाहिँ रिजर्भर बन्नको लागि होइन, तर नदी बन्नको लागि, रिभर बन्नको लागि। प्रभु म अठ्याएर राख्नको लागि होइन, तर तपाईँले जुन स्रोतले, जुन प्रेमले मलाई दिनुहुन्छ, म त्यही प्रेमले अरूलाई पनि दिन सकौँ। मैले धन र सम्पत्तिको मात्र कुरा गरेको होइन, कसैलाई समय दिनुपर्ने हुन्छ है, कसैलाई ढाडस दिनुपर्ने हुन्छ, कसैलाई उत्साह दिनुपर्ने हुन्छ। तपाईँले जे गर्ने वरदान परमेश्वरले दिनुभएको छ, त्यो वरदान चाहिँ तपाईँले बाँड्नुभयो भने त्यो वरदान बढ्दै जान्छ। हामी पुरानो करार यशायाहको 64:4बाट हेर्नेछौँ। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। यो वचनलाई प्रभु येशू भनौँ नयाँ करारमा चाहिँ कसरी व्याख्या गरेको छ, हामी त्यतातिर पनि हेर्नेछौँ है। पुरानो करारमा चाहिँ के भन्नुभयो, वचनले के भनेको छ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ, न कानले सुनेको छ, न आँखाले देखेको छ, तपाईँ जस्तो चाहिँ कोही पनि देखेको छैन। हो, तपाईँ जस्तो कोही देखेको छैन, तर तपाईँ जस्तो नदेखेको व्यक्तित्वले तपाईँ र मलाई कसरी आशिष दिन चाहनुहुन्छ, हामी नयाँ करारको 1 कोरिन्थी 2:9 हेर्नेछौँ। यो चाहिँ हाम्रो मण्डली र परिवारको लागि यो वचन चाहिँ मेन चाहिँ मैले यो वचन चाहिँ तपाईँ र मेरो लागि लिएर आएको, परमेश्वरको राज्यको निम्ति हामी केही गर्न सकौँ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। अब छेउकोलाई फेरि के भन्नु भन्दाखेरि यो वचन तिम्रो लागि किनकि तिमीले परमेश्वरलाई प्रेम गर्छौ। आमेन। किनकि वचनले के भन्दछ, यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ है।
प्रभुलाई महिमा भएको होस्। अब आफ्नै हृदयमा हात राखेर यो वचन आफूलाई पढ्नुहोस्। प्रभु, यो वचन चाहिँ मेरो हो, म चाहिँ तपाईँलाई प्रेम गर्छु, म चाहिँ तपाईँलाई प्रेम गर्छु। कति प्रेम गर्छु मलाई थाहा छैन। मेरो प्रेम यति मात्रै हुनसक्छ परमेश्वरलाई, किन भन्दा उहाँको प्रेमको अगाडि त मेरो प्रेम निकै नै कम छ नि त। म त कहिलेकाहीँ फुली पनि पठाउँछु नि त, होइन? कहिलेकाहीँ बोल्नु नपर्ने कुरा पनि बोली पठाइदिन्छ। तर उहाँले जब जब हामी उहाँतिर फर्किन्छौँ, उहाँले मुन्टो चाहिँ पठायो। परमेश्वरले बनाएको सूर्यलाई यो घामले साह्रै पोल्यो भने जतिसुकै तपाईँ ढाड देखाउनुहोस् न, तपाईँ फर्किँदाखेरि सूर्यको चमकले तपाईँको अनुहारमा हान्छ हान्छ। त्यसलाई पनि बनाउनु हुने परमेश्वरको हृदय कस्तो होला? जब हामी फर्किन्छौँ नि, उहाँले प्रेमको वर्षा गरिदिनुहुन्छ। आमेन। यो वचन चाहिँ तपाईँले के भन्नु भन्दाखेरि, प्रभु म तपाईँलाई प्रेम गर्छु, यो आशिष चाहिँ म ग्रहण गर्छु भनेर वचन पढ्नुहोस्। आँखाले नदेखेका र कानले नसुनेका यी र मानिसले मनमा नसोचेका यिनै कुरा, प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँले प्रेम गरेको कारणले गर्दा यी सबै कुराहरू मेरो निम्ति तपाईँले तयार पार्नु भएको छ। आमेन। 2026 चाहिँ आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको कुरा ग्रहण गर्ने साल। आमेन। म तपाईँलाई फेरि पनि भन्दछु, this is not a prosperous gospel, this is a Christ gospel. हामी पापी छँदै उहाँले क्रुसमा चाहिँ आफूलाई बलिदान दिनुभयो, धर्मी भएको टाइममा होइन। How much more he can do when we are child of God. Amen. प्रभु उचालिनु भएको होस्।